ल स्टार्ट गरौँ है। हामीले यसमा चाहिँ फोटोसपहरूको चाहिँ हल्का प्र्याक्टिकल कुराहरू चाहिँ सिक्न खोजिरहेको छौँ यो भिडियोमा चाहिँ है। अब फर्स्टमा हामी के सिक्छौँ भने यो टुल्सहरूको मैले एउटा उसमा भिडियो त बनाइ नै दिइसकेको छु, टुल्सहरूको चाह्यो भने त्यो भिडियो पनि हेर्दा हुन्छ होइन। यो टुल्स जानिसकेपछिको भिडियो है यो चाहिँ। म एउटा यस्तै खालको लिइदिउँ न, कस्टम साइजको लिइदिन्छु। यो टुलहरूको मैले छुट्टै एउटा भिडियोमा बनाइदिइसकेको छु। अब यसमा चाहिँ हामीले यो सुरुमा लिँदाखेरि नै CMYK आइरहेछ नि। यो CMYK भनेको चाहिँ अब त्यो ठुल्ठुलो फ्लेक्स प्रिन्ट गर्नेहरूको चाहिँ नि फर्मेटमा, यो प्रिन्टर फर्मेटमा चाहिँ CMYK हुन्छ कि। हामी चाहिँ खास RGB लिँदा हुन्छ, हामीले प्रिन्ट गर्नलाई होइन होइन, मतलब सोसियल मिडियामा युज गर्ने भए चाहिँ सकभर चाहिँ RGB नै युज गर्दा हुन्छ, त्यसको लागि CMYK गरेर राख्नु पर्दैन। CMYK अलिकति फ्ल्याट जस्तो हुन्छ, अलिकति कलर चाहिँ नि त्यो डिम भए जस्तो टाइपको हुन्छ क्या, त्यो चाहिँ CMYK भनेको चाहिँ can, magenta, yellow, krypton है, चारवटा कलर हुन्छ। अनि RGB भनेको चाहिँ रेड ग्रिन ब्लू भइ नै हाल्यो। अब हामी यसलाई चाहिँ के गर्छौँ भने एउटा म प्र्याक्टिकल गरेर देखाउँछु ल। जस्तै प्र्याक्टिकलमा फर्स्टमा चाहिँ के छ भने के को गरौँ भन्दाखेरि हिजोकै, जस्तो त्यो हिजोकै पनि गर्न सकिन्छ एकपल्ट, त्यो नि राखौँ न होइन। के थियो भन्दाखेरि एउटा कुनै पनि टेक्स्टभित्र चाहिँ हामीले अक्षरहरू राखेर कसरी स्टाइलिस बनाउने भन्ने कुरा सिकिरहेको थियौँ नि, हो त्यसको लागि चाहिँ हामी फेरि एकपल्ट गरौँ न है। जस्तै म कुनै एउटा इमेज लिन्छु, अब इमेज त हामीसँग टन्नै छ यहाँनिर होइन। जस्तै यहाँनिर गएर डी ड्राइभमा गऱ्यो भने मसँग थुप्रै इमेजहरू छ होला सायद यहाँनिर। ए यहाँ वालपेपर HD भन्नेहरूमा त झन् कति कति। अब यो मध्येमा कुनै एउटा मलाई चाहिँ इमेज चाहियो, फर इक्जाम्पल म यो एउटा लिन्छु, ल यही लिउँ न त। ल यसलाई काम गर्दा चाहिँ जहिले पनि यसलाई डिट्याच गर्ने गरौँ यसरी है। ल अब टेक्स्टमा चाहिँ मैले हिजो यहाँ मार्क्स गर्ने सिकाएको थिएँ नि, आज यहाँ मार्क्स गर्नै नपर्ने गरी यहाँ अर्को टुल छ क्या हामीसँग, यो टुल छ नि त हामीसँग। जस्तै मलाई यहाँनिर चाहिँ एउटा होइन अ ब्युटिफुल भ्याली नेपाली भएछ, यसलाई इङ्ग्लिस गरिदिउँ। यो अमृत कुरुती भएर रहेछ, हामी यसलाई एरियल गरिदिउँ, यो बोल्डवाला गरिदिउँ यो चाहिँ होइन। जस्तै यहाँनिर चाहिँ ब्युटिफुल भ्याली गरिदिउँ। अब यसलाई अलिकति है यस्तो थियो हाम्रो, सुरुमै गरिसक्नुपर्छ ल। यहाँ चाहिँ एकदम इजी छ त्यो, जस्तो यो गरेर फन पनि घुमिराख्नु पर्दैन, यहीँबाट सिधै यहाँ क्लिक गरिदिएर यसरी बरु फन्ट चाहिँ अगाडि नै ठुलो बनाउने यसरी यस्तो गरिदिने। यहाँनिर म चाहिँ यत्तिकै राखिदिन्छु होइन, BEAUTBT4 valley गरिदिनु यसरी। यो चाहिँ सिधै लिइदिइहाल्छ ल, मतलब ठ्याक्कै उस भइदिन्छ क्या त्यो चाहिँ। अब मैले यतिलाई मात्र लिन खोजेँ, यसो मैले कुनै एउटा यसकै डुप्लिकेट लिनु पऱ्यो भने मैले यसरी डुप्लिकेट गरेर लिन सकिन्छु, यसलाई डिट्याच गरिदिन्छु। तर मलाई यो ठाउँमा चाहिँ के चाहिएको छ त, ब्ल्याङ्क चाहिएको छ, म यसरी ब्ल्याङ्क पनि गरिदिन सक्छु। यहाँनिर मैले यसलाई लिएर जाने हो भने एकैचोटि काम सक्यो नि त हाम्रो त होइन र, त्यो उस गरेर राख्नै परेन। यसलाई यिनीहरूलाई इरेजरले मेटाइदियो भने भइहाल्यो, इरेजर ठुलो पारेर यसरी मेटाइदिउँ यसलाई है। हामीलाई चाहिने भनेको यो मात्रै हो ल है। पहिले यसमा हेरौँ। अब यसैमा तिमीले त्यो उहरू राख्दै हुन्छ क्या, मतलब त्यो हिजोको त्यो फङ्सनहरू, त्यसको लागि F7 थिच्यो, अनि लेयरमा गएर फङ्सनमा गएर कलर ओभरलेहरू यिनीहरू लगाइदिन सक्छु ल। ल यो कलर ओभरले भनेको चाहिँ त्यसकै माथि आउने कलर हो है। यो कलर ओभरले नराख यसमा, यिनीहरू चाहिँ यो बेबल्सहरू राखिदिने हो कि, यो बेबल्सको खास कारण यो मिनिङ चाहिँ हो कि। ल यसमा उठे जस्तो भयो नि। अब हेर त यो के चेन्जेसहरू देखिरहेको छौ है, के चेन्जेसहरू देखिरहेको छौ नि। जस्तै अब साइज पनि ठुलो गऱ्यो भने हेर हेर है, त्यो एउटा 3D जस्तो पारेर देखायो नि यसले होइन, यस्तो यस्तो टाइपको गर्न सक्छ कि तिमीले है। केही छ भने सोद्धा नि हुन्छ तिमीले पनि। अब हार्ड गऱ्यो भने अलिकति हार्ड टाइपको छ होइन, त्यो यो डिजाइन त अझै मजाको देख्यो नि त होइन, त्यो भित्र पिक्चर पनि छ। अब मलाई यो एङ्गलहरू पनि मैले मिलाउन सक्छु कि यहाँ यसरी हो, यो एङ्गलहरूलाई यसरी मिलाउने, टक्क आफूलाई जुन चाहिँ ठिक लाग्छ। अनि यो ग्लस कन्ट्रोल भन्ने पनि छ है, यिनीहरू पनि चलाएर हेर्न सकिन्छ, त्यो अनुसारकै ठ्याक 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 चेन्ज हुन्छ क्या यो। तर मलाई चाहिँ यो नर्मली ठिक लाग्यो, म यही नै युज गर्छु होला। अनि ओपेसिटी तलमाथि यसरी मजाले मिलाए हुन्छ। अब तिमीले अघि त्यो मल्टिप्लाईहरू भनेको थियौ नि, यो यहीँनिर लागेको हुन्छ यो है। नर्मल गऱ्यो भने चाहिँ यस्तो टाइपको हुन्छ। यसको एउटा छुट्टै म प्र्याक्टिकलै गराउँछु है। यो यसमा अहिलेलाई चाहिँ म नर्मलै गरिदिन्छु। ल ल ब्युटिफुल टेक्स्चर प्याटर्न भयो नि हाम्रो होइन। त्यसमाथि अब हामीले अरू अरू के गर्न सक्छौँ भने यहाँनिर तिमीले अलिअलि ड्रप स्याडो दिने हो भने यसलाई चाहिँ ड्रप स्याडो नदियो, यो यतिकै ठिक हुन्छ। ल हाम्रो एउटा यस्तो 3D texture चाहिँ तयार भयो।
बुझिन्छ?
बुझाइसक्यो।
अब अर्को एउटा नि सिकौँ न त, अर्को एउटा नि सिकौँ। अब यो एउटा चाहिँ यो भइहाल्यो, चाहिएन भने डिलिट गरिदिन सकिन्छ। जस्तै हामीले एउटा हिजो त्यो स्ट्रेचको कुराहरू पनि गरेको थियौँ नि, पिक्चरहरूलाई कसरी स्ट्रेच गर्ने हो, त्यसको लागि म एउटा प्र्याक्टिकल बनाइदिन्छु है। जस्तै तिनवटा फोटो लिने एकचोटि यहाँनिर है भाइ, यसमा हेरेर त ल, म जस्तै तिनवटा फोटो लिइदिन्छु। कुन कुन फोटो लिइदिन्छु भने स्ट्रेचको प्र्याक्टिसको लागि यो चाहिँ है, जस्तै एउटा यो, एउटा यो लिइदिन्छु, एउटा यो लिइदिन्छु, एउटा यो लिइदिन्छु। ल कन्ट्रोल थिच्यो भने चाहिँ तिनवटा यसरी सिलेक्ट गर्न सकिन्छ। ओपन गरिदियो, स्वाटै आयो तिनटै है। अब यिनीहरूले डिट्याच गरिदियो, मैले जहिले पनि डिट्याच गर्नुपर्छ भनेको छु नि होइन, यिनीहरू डिट्याच नै गरिदियो, यसरी डिट्याच गरिदियो। यो त हाम्रो रफ भइहाल्यो। अब यो तिनवटा मध्येमा मलाई चाहिँ के गर्नु छ भने यो तिनवटालाई एउटा बक्स जस्तो बनाएर 3D बनाउनु छ क्या होइन। त्यो स्ट्रेचकै हिजो तिमीले सोधेको स्ट्रेचकै मैले एउटा प्र्याक्टिकल बनाइदिएको चाहिँ। मलाई चाहिँ जस्तै सेन्टरमा चाहिँ यो बनाउनु छ है, यो एकछिन ल भाइ, यो चाहिँ बनाउनु छ, यो चाहिँ राखिदिन्छु म। यसलाई राख्नु छ भने म यसलाई कन्ट्रोल ए गर्छु। कन्ट्रोल ए मतलब भनेको सबैलाई सेलेक्ट गर भन्न खोजेको है, अनि कन्ट्रोल टी भनेको चाहिँ सेलेक्ट गर भन्न खोजेको, के अरे ट्रान्सफर्म गर भन्न खोजेको।
सेलेक्ट गर। ट्रान्सफर्म।
ए अब ट्रान्सफर्म भयो नि त तिम्रो, होइन त, यसरी ट्रान्सफर्म गर्न सकियो। यसलाई इन्टर गरिदिउँ, अनि एउटा यो यस्तो सेलेक्सन आयो भने चाहिँ यसलाई कन्ट्रोल डी गरिदियो, त्यो डिसेलेक्सन भनेको है। त्यस्तै गरी म अर्को पिक्चर पनि ल्याउँछु, त्यसलाई पनि ड्र्याग एन्ड ड्रप गर्छु, यतै ल्याउँछु, अनि कन्ट्रोल T गरिदिन्छु है।
Control T, reset.
यसलाई पनि यस्तो सानो गरिदिन्छु, यहाँनिर गएर यसको माथिबाट हालिदिन्छु है। यसलाई ठुलो गऱ्यो भने त फेरि माथि पनि ठुलो हुन्छ नि, हो त्यो चाहिँ नहोस् भन्नको लागि चाहिँ हामी कन्ट्रोल थिच्छौँ है। अब चाहिँ स्ट्रेच हुन्छ क्या यो है, पुरा यहाँनिरबाट स्टार्ट हुन्छ क्या अब यो। है। सिफ्ट थिच्यो भने झन् स्ट्रेट हुन्छ, त्यसो कन्ट्रोल थिचेर यसलाई मात्र पनि बङ्गाउनु पायो है। अब यो पनि ठ्याक्कै प्यारालेलोग्राम बनाउनु पऱ्यो यस्तो टाइपको होइन। अब मैले इन्टर गरेँ भने यो ठ्याक्कै त्यही साइजमा भयो नि त होइन। अब मलाई यसको यो छाना जस्तो टाइपको भयो, अब मलाई यसो यो यस साइडको यो चाहियो भने म यसलाई युज गरिदिन्छु, यसलाई ड्र्याग एन्ड ड्रप गरिदिन्छु, यो आयो। कन्ट्रोल टी गरेर यसलाई पनि म सानो गरिदिन्छु। अब यसलाई यहाँनिर एडजस्ट गर्न खोज्छु म। एडजस्ट गर्नुलाई त मेरो त यो ल्यान्डस्केप छ होइन। अब यसलाई त मैले के गर्नु पऱ्यो त, अलिकति कन्ट्रोल थिचेर यसलाई झार यसरी उ गर्नु मिल्यो नि त मैले होइन, अलिकति स्क्वायर जस्तो टाइप बनाउनु मिल्यो। यसलाई पनि अलिकति तल तान्छु, तान्न चाहिँ, तर तान्दाखेरि के भयो भने यसले यतापट्टिको बढाइदिइरहेछ हामीलाई हो। यसलाई चाहिँ अलिकति मिलाउन खोजौँ हामीले, कन्ट्रोल थिचेरै मिलाउने यो चाहिँ। अनि फेरि यो कन्ट्रोलले यो इन्डलाई यो इन्डलाई जोडिदिउँ यसरी, यसलाई पनि जोडिदिउँ। हेर त एउटा 3D बक्सको फर्मेसन लियो नि। स्लाइटली मेरो अलिअलि मिस्टेक छ होला, त्यो चाहिँ अलिकति मिलाएर तिमीले मिलाउन सक्छौ है। यसरी यतिको राखिदिन्छु म, अब ठ्याक्कै हो। अलिकति यो लाइन राखेको मैले, यो चाहिँ अलिकति देखोस् नि भनेर। अब यो तिनवटा त फेरि छुट्टिन्छ नि यसरी होइन। तिनीहरूलाई चाहिँ सिफ्ट थिचेर है क्लिक गर्ने, सिफ्ट थिच्ने, फेरि यसलाई पनि क्लिक गर्ने, अनि यो तिनवटा यसलाई चाहिँ कन्ट्रोल ई हानिदिने क्या। अब त ठिकै भयो नि त।
ए,
अब यसले के मात्र सर्छ क्या अब चाहिँ होइन। म योसँगै कनेक्ट गर्न चाहन्छु यसलाई पनि भन्ने हो भने चाहिँ यसलाई पनि सिफ्ट थिचेर कन्ट्रोल ई हानिदियो, एउटै ढिक्का भयो। अब चाहिँ कन्ट्रोल ई भनेको मर्ज है, कन्ट्रोल ई भनेको चाहिँ मर्ज हो है।
कन्ट्रोल ई मिन्स मर्ज.
मैले मर्ज गरिदिएँ है खासमा त्यो चाहिँ।
अनि what if हामीले ग्रुप गऱ्यो भने चाहिँ?
ग्रुप गऱ्यो भने चाहिँ मर्जले चाहिँ नि once done never can be return होइन, तर ग्रुप चाहिँ फेरि रिटर्न गर्नु मिल्छ तिमीले है। त्यो चाहिँ तिम्रो एउटा रिस्टोर गर्न पायो भनौँ न है। त्यसैले अब तिमीलाई कुन चाहिँ गर्दा इजी लाग्छ त्यो गर है। कन्ट्रोल यसरी ग्रुप गर्दा नि हुन्छ है, यसरी ग्रुप गरेर न्यू ग्रुप गरेर राखे पनि हुन्छ, अथवा यसलाई लक मात्र गरेर राखे पनि हुन्छ है। लक गऱ्यो भने पनि तिम्रो अब के भयो त, मतलब हाम्रो काम हुने काम भइ नै हाल्यो, तर पछि रिलिज पनि गर्न पायो नि त। बुझिन्छ यो
बुझेँ।
है। एकपल्ट यो पनि ट्राई गरी हेरौँ।
कन्ट्रोल मात्र, कन्ट्रोल टी, कन्ट्रोल टी अनि
कन्ट्रोलकै काम हो सबै, यो कन्ट्रोलको फुल अन एक्सर्साइज भयो कि तिम्रो। अनि तिमीले त्यही कुरा सोचिरहेको थियौ नि त स्ट्रेच गर्ने कुराहरूमा, अनि यो प्र्याक्टिकली त्यसलाई फुलफिल गर्यो क्या है।
ओके।
त्यो छ। अर्को एउटा पनि भनिदिनु पर्ला जस्तो छ, म अर्को एउटा पनि भनिदिइहाल्छु ल। भर्खर त यो कति मिनटको हो, जम्मा 9 मिनट त भयो। एउटा अर्को पनि भनिदिइहाल्छु। जस्तै अब मलाई बक्स त बनायो बनायो, मलाई यो सर्कल पनि बनाउनु छ अरे होइन, एउटा सर्कलको पनि प्र्याक्टिकल गरिदिइहालौँ न त।
ओके।
सर्कलको प्र्याक्टिकल चाहिँ हामी कसरी गरौँ भने म एउटा कुनै एउटा इमेज लिन्छु ल। जस्तै फर इक्जाम्पल म एउटा फाइलमा जान्छु, ओपन गर्छु, अनि डी ड्राइभमा गएर वालपेपर त टन्नै छ है, यो मजाले हेरेर लिँदा हुन्छ। यसलाई म थम अलिक ठुलो पारिदिन्छु यसलाई। ए अब चाहिँ यहाँनिर बाँदर साँदर एउटा यो मङ्कीको लिइदिउँ न त होइन, मङ्की लिइदिउँ, यो टाइगरै लिइदिउँ ल है।
ओके।
यो टाइगर आयो हाम्रो। यो टाइगरलाई चाहिँ मलाई बल जस्तो बनाउनु छ अरे क्या, ओभल जस्तो टाइपको एउटा 3D circle जस्तो बनाउनु छ भने म यसलाई के गर्छु भने यो मेरो लागि यो अलिकति ठुलो छ, किनभने सर्कलमा म यसलाई प्याटर्नको रूपमा युज गर्नेवाला छु, यो सिधै यही मात्र युज गर्दिनँ। त्यसैले म कुनै एउटा नयाँ पेज लिन्छु जसको चाहिँ यस्तै कस्टम साइज नै होस् है, यस्तै यस्तै साइजको होस्, अझ 300 चाहिँ मलाई मनपर्छ पिक्सल पर इन्च भनेको है। यो क्रिएट गरिदिन्छु अनि योलाई बाहिर निकालिदिन्छु है। अनि यो बी केयरफुल है, यो CMYK भइरहेको छ, योभन्दा अगाडिको व्यक्तिहरूले जे जे फाइल चलाएर छ त्यही नै कुराहरूले गरिरहेको हुन्छ क्या। यो CMYKले तिमीले यहीँनिर गएर इमेजमा गएर RGB बनाउनु मिल्छ ल, यहीँ कन्भर्ट भयो, त्यसको लागि फेरि बन्द गरेर राख्नु पर्दैन, यो RGBमा कन्भर्ट भइसक्यो। अब मलाई यसमा यो गोलो बनाउनु छ भनेपछि पक्कै पनि म एउटा गोलो त यहाँ बनाउँछु होला है। गोलो बनाउँदाखेरि म यो इलेक्ट्रिकल नै युज गर्छु, सट्ट लगाएर यसरी होइन। अब यो एउटा टाइगर यहाँ फिट हुनुको लागि त मलाई यो त धेरै ठुलो टाइगर भयो, के अरे सर्कल भयो। अब अलिकति देखिने खालको होस् भन्नुको लागि चाहिँ म यो यसको अलिकति इमेज साइज घटाउँछु, जसको चाहिँ कति होस् भने 1 गर्दा ए यो त यस्तो भयो, भएन। इमेज साइजमा जान्छु, यो लकै होस् ल, यो लक चाहिँ लगाइराख्नु पऱ्यो। मैले यहाँ घटाउनु तल पनि घट्नु पऱ्यो क्या है, अथवा 1.5 जति गरौँ न, प्रोपोर्सनल चाहिँ यतिको चाहिँ राखिदिन्छु म है, यतिको राखिदिन्छु।
प्रोपोर्सनल
अनि यसलाई म के गर्छु भने एडिटमा गएर एउटा डिफाइन प्याटर्न गरिदिन्छु है। यो प्याटर्न डिफाइन भयो। अब हिजो हामीले सायद यो प्याटर्नको कुरा मैले भन्न भ्याएँ कि भ्याइनँ, यो क्लोन मात्र भने होला सायद होइन, क्लोन एउटा प्याटर्नको कुरा नि थियो क्या। त्यो प्याटर्न भनेको चाहिँ यहाँनिर कति धेरै कुराहरू चाहिँ पाउँछ क्या त्यसकोहरू। त्यो मध्येमा अहिले हामीले भर्खर एउटा हालेको छु, यो टाइगर पनि आयो क्या अब यहाँनिर है। अब यो चाहिँ मैले टाइगर यो प्याटर्नलाई मैले यहाँनिर कोरिदिने हो भने, यहाँ कोरिदिने हो भने ओ यो त धेरै सानो भएछ। यो किन सानो भयो भने यो 300 रेजोल्युसन छ नि त हाम्रो, त्यो कारणले गर्दाखेरि यो सानो भयो। नत्र यसलाई के गर्न सकिन्छ भने यसलाई ब्याकै गरिदिउँ, यसको यो एज it is पहिलेको अवस्थामा ल्याइदिउँ, अनि यसको चाहिँ घटाइदिनु पर्ने अवस्था आयो क्या। यो त 300 रेजोल्युसन छ नि त यो, म यसलाई 72 अथवा 100 जति गरौँ न, बेटर चाहिँ 100 हुन्छ, किन हाम्रो यो चाहिँ सानो, यो चाहिँ ठुलो बनाएर पनि काम लागेन नि त। पहिला चेक गरौँ है, यत्रोमा हाम्रो सर्कल कति आउँछ भनेर चेक गरौँ। चेक गर्नु पऱ्यो भने यत्तिकै राख्न चाहिँ एउटा सर्कल होइन, अनि त्यो अघि नै डिफाइन गरेको प्याटर्नलाई एकचोटि चेक गरेर यसमा सुहाउँदिलो छ भने यही युज गरौँ। यो अझै ठुलो भइरहेछ होइन, भनेको मतलब यसलाई चाहिँ मैले अघि नै गरेको नै यो यतिकैमा एडिटमा गएर प्याटर्न मात्र डिफाइन गरिदिन्छु ल, मतलब सानो नगरिकन डिफाइन प्याटर्न गरिदिन्छु, ओके गरिदिन्छु। अनि त्यसपछि फेरि यसैमा गएर अब अर्को एउटा टाइगर आउँछ, म यसमा गएर त्यो टाइगरलाई चाहिँ हाल्छु। यही त ठुलो रहेछ अझ होइन, यो त मतलब यही त सानो मसिनो भएर रहेछ, यसलाई ठुलो गरौँ अझ। यसलाई कस्तो ठुलो गर्ने, इमेज साइजमा गएर 3को ठाउँमा म कति हालिदिन्छु भने 8, ल 8 हालिदिउँ न होइन, 8 हालिदिन्छु। अब यसलाई पनि म के गर्छु त एडिटमा गएर डिफाइन प्याटर्न गरिदिन्छु।
डिफाइन प्याटर्न।
अब यहाँनिर एकचोटि हेरौँ त, यो डिफाइन प्याटर्न चाहिँ मैले यो चुज गर्नुपर्ने भयो। अब यसलाई गर्दाखेरि ल अब यो चाहिँ अलिकति सुहाउँदिलो भएछ है, है यस्तो खालको सुहाउँदिलो भएछ। मलाई अझै पुगेको छैन क्या, मलाई अझै अलिकति भएकै छैन कि यो अझै कन्ट्रोल जेटै गरिदिउँ है, यो अझै कन्ट्रोल जेटै गरिदिउँ।
अझै ठुलो ठुलै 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 हुनु पऱ्यो।
यो अलिक ठुलै हुनु पऱ्यो क्या, यो अझै कति छ हेरौँ है,
16 राख्नु, 16।
16, यसको डबल ट्वाइस राखिदिउँ ल, यो गरिदिउँ। अनि यसलाई चाहिँ फेरि कन्ट्रोल जेड गरेर खाली नै छोडिदिउँ है, यसलाई डिफाइन प्याटर्न गरिदिउँ, फेरि ओके गरिदिउँ।
अनि त्यो इमेजलाई डिफाइन प्याटर्न।
अब यसलाई फेरि अर्को यसलाई प्याटर्न निकाल्यो होला, पछि डिलिट गर्नु मिल्छ। अनि यहाँनिर गएर यसलाई मैले हालिदिएँ भने सम्भव अहिले चाहिँ अलिकति चित्त बुझ्ने टाइपको भयो होइन। अब यसरी चाहिँ राखिदिउँ यसलाई यसरी राखिदिउँ। अहिले अलिकति म ठुलो बनाइदिन्छु, अलिक ठुलो बनाइदिन्छु। यो चाहिँ राम्रै भएर रहेछ है। अब यसलाई चाहिँ म अलिकति फुकाउने काम गर्छु, त्यो चाहिँ फिल्टरबाट गर्छु है। यहाँनिर गएर म डिस्टोर्टमा गएर यहाँनिर स्पेराइज भन्ने छ नि एउटा होइन, त्यसमा गएर मैले यसलाई चाहिँ फुकाउने र फुलाउने दुइटै गर्नु मिल्छ है। यो मेस हो एउटा, यसलाई खुम्चाउनु पऱ्यो भने यस्तो, फुकाउनु पऱ्यो भने यस्तो। मैले यहाँनिर ओके गरिदिनु हो भने पुरा 3D जस्तो बल जस्तो देखियो नि त यसलाई, फिसाइ जस्तो टाइपको भयो।
ओके, फिसाई भयो जस्तो।
अब यो इमेजले मलाई अलिक डिस्टर्ब गरिरहेको छ भने अल्ट कन्ट्रोल सिफ्ट र आई गऱ्यो भने चाहिँ ठिक उल्टो सेलेक्ट हुन्छ ल। अघि नै बललाई सेलेक्ट भइरहेको थियो भने अब बललाई छोडिकन त्योभन्दा बाहेकलाई सेलेक्ट गर्छ है, इन्भर्स भन्छ त्यसलाई है, बाहिरको भयो क्या।
ए यो चाहिँ बाहिरको।
यो ठाउँमा अहिले तिमीले अघि नै युज गरिरहेको त्यही कलरलाई मैले हाल्न पाएँ होइन, यो त राम्रो इफेक्ट देखायो नि त।
त्यो चाहिँ कन्ट्रोल।
अल्टर र डिलिट है।
ए ओके
अब तिमीले यहाँ अरू पनि चुज गर्नु मिल्छ क्या, यहाँनिर अब रेड कलरहरू होइन, अथवा यसलाई सुहाउने सुहाउने यस्तै यस्तै खालको कलरहरू, यिनीहरूको रिलेटिभ कलर भन्छ यसलाई, रिलेटिभ कलर हालेर पनि गर्न सक्छौँ होइन।
ओके
अब यसलाई कन्ट्रोल डी गऱ्यो भने एउटा हाम्रो 3D बल जस्तो तयार भयो क्या है।
ओके।
त्यो चाहिँ 3D box र 3D बलको बारेमा मैले भनिदिएँ। एकचोटि ट्राई गरेर हेरौँ न है, ट्राई गरेर हेरौँ, केही कुराहरू प्रब्लम भयो भने यो भिडियोलाई रिपिट गरेर हेर्दा पनि भइहाल्यो होइन। त्यो कुरा सिक्नु लाग्यो हामीले। ल यसलाई स्टप गरिदिएँ है।